जाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि। आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी। फुर्सदको साथी अनलाइन टिभीमा आज एक हामी विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। धुर्मुस सुन्तलीले बनाउन लागेको रङ्गशालाको बार डोजरले भत्काएको आरोपमा कणेल सहित 17 जना पक्राउ परेका छन्।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यो 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ। र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर न।
नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बार भत्काउने कार्यमा संलग्न पार्टीका स्थानीय नेता प्रकाश कणेल सहित दुईजनालाई निलम्बन गरेको छ। पार्टीले कणेललाई पूर्ण रूपमा निलम्बन गरेको छ भने सोही घटनामा संलग्न भैरव बास्ताकोटीलाई 2 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेको हो। पार्टीले आज जारी गरेको विज्ञप्तिमा घटनामा संलग्न सबैलाई कानुनी कारबाहीको माग गर्दै क्षतिपूर्ति भराउन समेत आग्रह गरेको छ। पार्टीले सो घटनाप्रति दुःख व्यक्त गरेको छ। जिल्ला अध्यक्ष यमबहादुर परियार इन्द्रजितद्वारा हस्ताक्षर गरेको विज्ञप्तिमा नेकपाले धुर्मुस सुन्तली फाउन्डेसनलाई यस्ता घटनाबाट विचलित नहुन आग्रह गर्दै हर दम साथ र सहयोगका लागि पार्टी तयार रहेको प्रतिबद्धता जनाएको छ। कडेल र बास्टकोती सहित 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले बुधबार बिहान निर्माणाधीन रङ्गशालाको बार र सोही ठाउँमा यसअघि भएको तारे बार डोजर लगाएर भत्काएका थिए। उनीहरूले रङ्गशालाको जग्गाबाट पश्चिमतर्फ सडक चौडा गराउन माग गर्दै आएका थिए। निर्माणाधीन क्रिकेट रङ्गशाला विवादमा भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहलले मुख खोलेकी छिन्। बिहिबार साँझ एक विज्ञप्ति जारी गर्दै दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा केही अराजक व्यक्तिको नेतृत्वमा भएको तोडफोडको भर्सना गरेकी छिन्। सुनियोजित रूपमा घटेको आपराधिक घटनाको घोर निन्दा एवं भर्सना गर्न चाहन्छु। विज्ञप्ति मार्फत दाहालले भनेकी छिन्, महानगरको तर्फबाट यस गैरकानुनी कार्यमा संलग्न व्यक्तिलाई हदैसम्मको कानुनी कारबाही र क्षतिको यकिन गरी बिगो बमोजिम क्षतिपूर्ति भराउने कार्यका लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछु। दाहालले जनस्तरको सहयोगबाट निर्माण गर्न लागेको राष्ट्रिय गौरवको आयोजना निर्माण कार्यलाई निरन्तरता दिन धुर्मुस सुन्तली फाउन्डेसनलाई अनुरोध समेत गरेकी छिन्। निर्माणाधीन क्रिकेट रङ्गशालामा डोजर ल्याएर तोडफोड गरेपछि अभियन्ता सीताराम कटेल धुर्मुस रोएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। विज्ञप्तिमा भनिएको छ, मिति 2076 जेठ 15 गते बिहान यस महानगरको वडा नम्बर 15 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा केही अराजक व्यक्तिको नेतृत्वमा भएको तोडफोड र डोजर लगाई सार्वजनिक सम्पत्ति क्षति पुर्याउने कार्य भएकोमा उक्त आपराधिक कार्यप्रति महानगरको गम्भीर ध्यान आकर्षण भएको छ। सुनियोजित रूपमा घटेको आपराधिक घटनाको घोर निन्दा एवं भर्सना गर्न चाहन्छु। महानगरको तर्फबाट यस गैर कानुनी कार्यमा संलग्न व्यक्तिहरूलाई हदैसम्मको कानुनी कारबाही र क्षतिको यकिन गरी बिगो बमोजिम क्षतिपूर्ति भराउने कार्यका लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछु। जनस्तरको सहयोगबाट निर्माण गर्न लागेको राष्ट्रिय गौरवको आयोजनामा निर्माण कार्यलाई निरन्तरता दिन धुर्मुस सुन्तली फाउन्डेसनलाई हार्दिक अनुरोध गर्दछु। साथै उक्त आयोजनाको सफल कार्यान्वयनका लागि सबै पक्षबाट पूर्ण सहयोग हुने विश्वासका साथ प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। मिति 2076 2 महिना 16 गते। रेनु दाहाल, नगर प्रमुख। चितवन रामपुरमा बन्ने प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अस्थायी बारमा डोजर लगाएको आरोपमा प्रहरीले प्रकाश कँडेललाई पक्राउ गरेको छ। चितवन रामपुरमा बन्ने प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अस्थायी बारमा डोजर लगाएको आरोपमा प्रहरीले प्रकाश कँडेललाई पक्राउ गरेको छ। मुख्य आरोपितका रूपमा चर्चामा आएका कँडेल घटना भएको 12 घण्टापछि समातिएका हुन्। जिल्ला प्रहरी कार्यालयका एसएसपी दानबहादुर मल्लका अनुसार लुक्दै भाग्दै हिँडेका कँडेल बुधबार मध्यरातमा भरतपुरबाट समातिएका हुन्। कँडेल सत्तारूढ नेकपाका स्थानीय नेता समेत हुन्। कँडेल सहित यो घटनाका 17 जना आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना महिला पनि छन्। महिलाको स्वास्थ्य अवस्थालाई ख्याल राखेर दैनिक हाजिर हुने गरेर परिवारको जिम्मा लगाएको र अरूलाई हिरासतमै राखिएको एसएसपी मल्लले बताएका छन्। काम स्थगित। कर्मचारी कामदारको जीव ज्यान र भौतिक सम्पत्तिको सुरक्षामा खतरा र गम्भीर परिस्थिति सिर्जना भई काम गर्ने वातावरण नभएको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले काम स्थगितको घोषणा गरेको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा समस्याहरूको स्थायी समाधान र कामको वातावरण तयार नभएसम्म काम स्थगित गरेको उल्लेख गरिएको छ। कृषि तथा वन विश्वविद्यालयले उपलब्ध गराएको 20 बिघा जमिनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गत माघ 16 गतेमा भएको थियो। फाउन्डेसनले जनस्तरबाट सहयोग अभियान चलाएर रङ्गशाला बनाउन सुरु गरेको हो। 3 अरब लागत लाग्ने रङ्गशालामा 22 विधाका खेल खेलाउन र प्रशिक्षक चलाउन मिल्ने बहुउद्देश्य हुने कटेल बताउँछन्। डिपिआर बन्दै गरेको रङ्गशालाको मैदानमा औपचारिक शिलान्यास गर्ने र 2 वर्षभित्र सक्ने लक्ष्य रहेको छ। डिपिआर निर्माणका साथै मैदानका कामहरू पनि अगाडि बढेको छ। परियोजना स्थलमा बार लगाइएको छ र तीनतर्फ बार लगाए पनि पश्चिमतर्फ खुलै थियो। पश्चिम सिमानाका स्थानीयले बाटो चौडा बनाउन जग्गा माग गर्दै असहमति राखेका थिए। डिपिआर निर्माण सकिएपछि उपयुक्त निकास दिने भन्दै फाउन्डेसनले पश्चिमतर्फ पनि जस्ताले बार लगाएको थियो। त्यही बार बुधबार बिहान डोजर लगाएर भत्काएका हुन्। स्थानीयहरूको सहमतिमा बार लगाए पनि भ्रामक कुरा गरेर वातावरण बिगारेको फाउन्डेसनले जनाएको छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया केही छन् भने तलको कमेन्ट बक्समा तपाईँले आफ्नो टिप्पणी दिन सक्नुहुनेछ। यस्तै सूचनामूलक र विभिन्न भिडियोहरू हामी तपाईँहरू माझमा ल्याउने बाचाको साथमा अहिलेको लागि फुर्सदको साथीसहित फुर्सद ब्युरोलाई पनि बिदा दिनुहोस्। यहाँहरूको पल शुभ बितोस्। नमस्कार।